मेसेजमा तैँले कमेन्टमा के लेखिस्?
के लेखेँ मैले? के लेखेँ मैले तँलाई?
तँलाई भनेर भन्दा के लेखेको छ तैँले भन्नु पहिला।
भेट्न भेटेर कुरा गर्नु न, के भनेको मैले तँलाई अहिलेसम्म?
तैँले भेटेर मलाई कति पैसा दिएको छ मासिक्ने जाठा?
मैले
तैँले घुस खाइस् भनेर कमेन्ट किन गरिस्?
त्यो त जौडाको त्यो उसले बताउला नि, त्यो बाल शिक्षाले,
कहाँको जसुडा हामीले कसैबाट एक रुपियाँ खाएको छ भने मेरो एक सन्तानको नाश होला, बुझिस् कि नै?
7 नम्बरको बाल शिक्षाले बताउँछ, 7 नम्बरको बाल शिक्षाले।
त माछालाई खाते मासिक्ने जाठा।
अँ थाहा छ। अँ त्यो
नमस्कार, सूचना केन्द्र एक्सक्लुसिभ खबरमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीले एउटा विशेष खबर प्रस्तुत गर्दैछौँ, घिउ काण्ड। जुन कुरा तपाईले सुन्नुभयो भने साँच्चीकै चकित हुनुहुनेछ। जेठाजुको घिउले निम्ताएको बबाल आज हामीले त्यसको अडियो रेकर्ड सहित यहाँ प्रस्तुत गर्दैछौँ। विचार वा मिसन बदनाम हुन केही गरिरहनु पर्दैन, केही मानिसले अन्टसन्ट बोले पुग्ने अवस्था छ। सत्तारूढ दल नेकपाका तर्फबाट बझाङ स्थित केदारेश्वर गाउँपालिकाकी उपाध्यक्ष निशा ठगुन्ना धामीले पछिल्लो पात्र बनेकी छन्। यो घटनामा केदारेश्वर 7 निवासी नेकपाका स्थानीय अगुवा तथा उपाध्यक्ष ठगुन्नाका जेठाजु पर्ने राजु जागरीले बुहारीको एउटा फेसबुक स्ट्याटसमा व्यङ्ग्यात्मक शैलीमा नकारात्मक कमेन्ट गरेपछि उनीहरूबीच फोन संवाद भयो। त्यसमा उपाध्यक्ष ठगुन्नाले अश्लील शब्दहरूसहित जेठाजु तथा पार्टी नेतालाई मुख छाडेकी छन्। त्यो पनि हदैसम्मको छ। जुन कुरा तपाईले सुन्नुभयो भने छी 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 भन्न कहीँ कतै बाँकी राख्नुहुने छैन। जोगबुढा क्षेत्रबाट सम्बन्धित कुनै विकास परियोजनाबारे उपाध्यक्ष ठगुन्नाले लेखेको स्ट्याटसमा आर्थिक अनियमितता गरेको कुरालाई घिउ खाएको भनी जागीरले टिप्पणी गरेका थिए। अब तपाईलाई म त्यो अडियो सुनाउँदैछु, जुन अडियो सुनेपछि तपाई साँच्चीकै चकित हुनुहुनेछ। धन्यवाद, नमस्कार।
हेलो,
हेलो,
के भनेर हो?
के भनिरहेको छु मैले?
के लेखेको छ मेसेजमा तैँले कमेन्टमा के लेखिस्?
के लेखेँ मैले? के लेखेँ मैले तँलाई?
तँलाई भनेर भन्दा के लेखेको छ तैँले भन्नु पहिला।
भेट्न भेटेर कुरा गर्नु न, के भनेको मैले तँलाई अहिलेसम्म?
तैँले भेटेर मलाई कति पैसा दिएको छ मासिक्ने जाठा?
ए तपाईँको सबै भाषा यही हो?
मलाई सभ्य भाषाको कुरा नगर कि मैले मेरो पोस्टमा तैँले कमेन्ट गर्न तेरो के अधिकार छ?
के छ कमेन्ट के गरेको छु मैले? कमेन्ट गर्ने अधिकार छ नि, जसले पनि कमेन्ट गरे।
के गरेको छ? घुस खायो भनेर भनेको छ। तैँले घुस कति दिए मलाई भन्।
के घुस खायो भनेको छु मैले?
भनेको छैन त नि।
त्यो चुहानको जनतालाई थाहा होला नि कति खाएर तैँले कसलाई कतिमा मास्टर उठाएँ भनेर त्यो गाउँको कुरामा।
के भनिस्?
के भने मैले?
तैँले घुस खाइस् भनेर कमेन्ट किन गरिस्?
त्यो त जौडाको त्यो उसले बताउला नि, त्यो बाल शिक्षाले,
कहाँको जसुडा हामीले कसैबाट एक रुपियाँ खाएको छ भने मेरो एक सन्तानको नाश होला, बुझिस् कि नै?
7 नम्बरको बाल शिक्षाले बताउँछ, 7 नम्बरको बाल शिक्षाले।
त माछालाई खाते मासिक्ने जाठा।
अँ थाहा छ। अँ त्यो जौडाको बाल शिक्षाले बताउँछ, जौडाको बाल शिक्षाले कति खाइस् भनेर।
तेरो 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 बाउलाई ल्याएर मैले अहिले रोक्न तल डुमुक गराउँछु कि गराउँदैन?
ल गर गर, अहिले गर न, ल गर, यही भाषाले आउँछ त, तेरो कल रेकर्ड भइरहेको छ, गाली गर न।
माछालाई खाते कुकुर, तैँले दिएछ हामीले खानलाई।
अँ गर न गर।
कसैको त्यो जसुडा हुनेको एक रुपियाँ खाएको छ भने तेरो बाउले खाया होला, तेरो बाउले खाया त माले कोड लाग्या त साला अपराधी मासिक्ने जाठा।
अँ ल ल ल ल ल ठिक छ, त्यो आउला नि भोलि।
अपराधी मासिक्ने के आउने हो मासिक्ने जाठा? खाया भए पो आउँछ तेरी चिकनलाई माछालाई खाते। त माले कोड, त माले कोड लाग्या माछालाई खाते कुकुर।
अँ भन्न भन् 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 अरू भन्,
भन भन के भन भन भनिरहेको छस् त?
भन्नुहोस् भन्नुहोस् उपाध्यक्षज्यू।
तेरो औकात हामीले जानेको छैनौ, तेरो औकात हामीले देखेको छैनौ माले कोड साला कुकुर।
ल ल उपाध्यक्षज्यू भन्नुहोस्। अँ भन्न, भन्नुहोस् भन्नुहोस्।
केही नभए केही कहीँ न केही मान्छेले बुझेर कुरा गर्नुपर्छ के।
ल ल ल, तैँले धेरै बुझाएको थिएछस्।
तैँले पनि भनेको थिइस् नि, तैँले हामीले 10वटा एक रुपियाँ खाएको छैन, तैँले बरु चिया पानी हामी मिलाउला भनेको थिएँ।
तैँले
कति बेला कति राति 10 बजे फोन गरेर भनेको थिइस् मासिक्ने।
कहिले भनेको थिएँ? कहिले त्यो ओपन गर्न भोलि, लाउड गर्न, त्यो गर्दैन मेरो बारेमा भोलि। मैले भनेको छु तैँले,
बुझिस् कि नै? तैँले के भनेको थिइस्? के भनेको थिइस् तैँले?
मैले के भनेको छु? ल भन्न ल।
तेरो बाउ आएको थियो पैसा लिएर खानालाई, तर हामीले एक रुपियाँ समातेनौ मासिक्ने। तेरो बाउ आएको थियो,
अँ ल ल, तँलाई समाज कहाँ भनेको त मैले?
तेरो बाउ परमा धामी आएको थियो, तेरो बुवा हो त परमा मासिक्ने तेरि ज्याचिकलाई।
बिहान बिहान पार्टी कार्यालय भेट्ने है ओपनिङ डे।
भेट्ने, भेट्छु म, भेट्छु माछालाई खाते कुकुर,
अँ ल ल, तपाईँको परिभाषा राम्रो, एकदम राम्रो भाषाले कुरा गर्दै हुनुहुन्छ।
कुकुर साला मादरचोत, त मादरचोत, त माले कोड।
कति राम्रो मान्छे है तपाईँ, ज्याबनीको रक्षक तपाईँ। तपाईँसँग अहिलेसम्म मैले कहिले नराम्रो शब्दले बोलेको छु?
मैले तँसँग केही बोलेको छु नराम्रो शब्दले? मैले तँसँग केही बोलेको छु?
नाइन, म प्यारालाइज भएर हिँडिरहेको छु, मलाई केही पनि छैन गाह्रो।
मैले तँलाई केही बोलेको छु?
नाइन, राम्रो बोल्नु भएको छ तपाईँले, कतिचोटि आश्वासन दिएर भन्नु त्यो त मसँग रेकर्ड होला नि।
रेकर्ड गरेर क्या दिए त मेरो? तेरो र मेरो के लिनु दिनु छ माछालाई खाते?
त्यो त्यही होला भोलि, त्यही
कहाँ त्यही हुन्छ।
म त खाते भइहाल्यो नि त, खाते त जहाँ पनि गर्छौ त हिसाब त।
खाते भने त होस् के, तँ खाते भने माछाला कुकुर।
हेर्न के हुन्छ बिस्तारै हेर, तेरो प्रतिक्रिया केही गर्दैन।
के हुन्छ त, के गर्ने अरे त मेरो,
ल कहिले भेट्न कहाँ हो भेट्नुपर्ने?
के गर्ने त? त भेट्न मैले तैँले कहाँनिर घुस दिएको थिएँ त्यहाँनिर भेट माछाला खाते।
न अहिले भन्न, अहिले कहाँ हो भेट्नुपर्ने मैले?
अहिले हामी रन्डी होइनौँ भेट्नलाई माछ सिक्ने साला खाते।
त्यो त के हो, तेरो परिभाषाले बताउँछ, तेरो परिभाषाले।
तेरो परिभाषाले बताउँछ कुकुर साला मादरचोद।
हेर्न तँ हेर्दै जा, ल गाली गर्दै जा न तैँले के के
त के गर्ने त मेरो? गाली गर् त तैँले, मैले तँलाई फसाउन चाहेन 2 मिनटमा फस्छस् कुकुर।
फसाइ हुन्छ, फसाइ हुन्छ, फसाइ हुन्छ भने
तैँले मलाई के गर्ने है भोलि? गरेर देखा त, बाउको छोरा छ भने गरेर देखा ल।
मैले अहिलेसम्म तँलाई तँ पनि भने छैन, बहिनीको हिसाबले रिप्रेजेन्ट गर्थेँ होइन?
त पनि भनेको छैनस्, तैँले के भनेर बोलेको छैन, तैँले त पनि भनेको छैनस् माछाला खाते।
कहिले भनेको थिएँ मैले तँलाई त?
तैँले के भनेर बोलेको छ हामीलाई नि थाहा होला नि।
तेरो कमेन्टको मैले उत्तर दिएको, मैले गलत भनेको छ र?
तैँले दिउँसोभरि फोन गर्न कहिल्यै सक्दैनस् थिइस्, तैँले राति राति फोन गर्थिस् माछाला कुकुर।
कहिले गरेँ मैले तँलाई फोन? के कारणले
तेरो बाउले गरे अस्ति हाम्रो कार्यक्रम हुनुभन्दा एक दिन अगाडि के गरेका थिए माछा सिक्ने?
मैले के भनेर फोन गरेको थिएँ तँलाई? कुनै अपशब्द सम्बन्ध, कुनै नराम्रो सम्बन्ध, कुनै त्यस्तो
त भए पनि तेरो औकातले बताउँछ, तेरो समय र परिस्थितिले बताउँछ, थाहा छ कि नै?
मैले अहिलेसम्म के तपाईँलाई तँ पनि भनेको छ र अहिलेसम्म?
त पनि भनेको छ, हामीले पनि त पनि भनेको थिएनौँ कि तपाईँलाई, हामीले पनि त पनि भनेको छैन।
कहिले मैले त्यस्तो शब्द प्रयोग गरेको हो र?
जब तैँले तेरो औकात देखाइस् नि, जब तैँले तेरो औकात देखाइस् त्यस पछाडि त भनेर भने हो।
के औकात देखाएँ मैले? के औकात देखाएँ मैले?
कुकुरहरू भुक्दै गर्छन्, कुकुरहरू भुक्दै गर्छन् माछ सिक्ने।
मैले त्यो बाल शिक्षामा बारम्बार मिलाउनुहोस् नगर्नुहोस् त्यस्तो अपमान भने होइन तपाईँलाई बारम्बार मान्नुभयो तपाईँले?
तैँले मेरो पोस्टमा कमेन्ट गर्न के छ माछ सिक्ने तेरी इज्जत चिकनलाई माछाला खाते?
त्यो भोलि बिहान चाहिँ बताउँला नि,
कहाँ बताउने, कहाँ बताउने त साला कुकुर।
आउला समय, आउला आउला।